र
पानीको लेभल, बादल, माथि आकाश। बैठा उदो र त्यस झ्याङ्गु। लामो
पे रे त्यसो।
ऊ त्यो डुसिङ हो क्या हो? पहिला कति घन्टा, 3 घन्टा लाग्छ भन्छ है यो क्रस गर्नलाई। यहाँबाट
झ्याङ्गु यहाँ महा झ्याङ्गु।
खुसिम खुसिम दो नमसे आउँदो।
སྐྱེ་དགུ་གར་གྱི་དགུ་ཐམས་ཅད་ཐ་དད་ཡེ་ཤེས་རིག་སེམས་ཅན་ཐམས་ཅད་བདེ་དང་ལྡན་བདེ་དགའ་ཐམས་ཅད་དང་བྱང་ཆུབ་སེམས་དཔའ་གང་དག་ས་ཞུ་བ་དེ་དག་གི་ནི་མ་མ་མ་
र भर्खरै सबै अन्तर्राष्ट्रिय धर्मगुरु खेन्पो मुन्सेल।
བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་བསྟན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་འདི། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी तिनसुकियाको कुन ठाउँ? ए मार्केटा, मार्केटाको चाहिँ अनि यो गुम्बा पेमा होसल, पेमा थम्बा होसलको चाहिँ गुम्बाको प्राङ्गणमा आज हाम्रो गुरु उहाँले चाहिँ मलाई एउटा वाङ अथवा वाङ र प्रवचनको लागि उहाँले मलाई चाहिँ निम्तो दिनुभएको थियो र म पनि उहाँको निम्तोलाई स्वीकारेर म यहाँ आइपुगेको छु र विशेष उहाँ गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज म यहाँ तपाईँ हामी बिच केही धर्मको सम्बन्ध राख्न पायो है, त्यही कारण धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब तपाईँहरूमाझ म केही बुद्ध धर्म सम्बन्धी केही कुराहरू राख्न चाहन्छु है। हुन त अब हामी मानिस भएर जन्मिसकेपछि सर्वप्रथम हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बुद्धको जीवनीलाई बुझ्न एकदम जरुरी छ है। तथागत बुद्ध आजभन्दा पनि 2500 वर्ष अगाडि लुम्बिनीमा जन्म भएर 29 वर्षको उमेरमा दरबार त्यागेर जानुभएर अनि 35 वर्षको उमेरमा उहाँले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो। त्यो तपाईँ हामी सबैलाई अवगत नै छ। तर हामी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बुद्धले त्यसरी दरबार त्यागेर जानुपर्ने कारण के थियो है? उहाँसँग के कुराको कमी थियो? एउटा राजाको कुलमा जन्मिनु भएको होइन, सम्पत्तिको अभाव थिएन उहाँसँग, शक्तिको अभाव थिएन, एउटा राजाको सुख सम्पन्न सबै कुराले उहाँ सम्पन्न हुनुहुन्थ्यो। तर पनि उहाँले चाहिँ सबै कुरा त्यागेर चाहिँ जानुभयो। किन त भन्दाखेरि उहाँले चाहिँ यो संसार छलोकको प्राणीहरूको दुःखलाई बोध गरेर र त्यो मध्ये पनि मूल गरेर मानिसको दुःख है, जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःखलाई चाहिँ उहाँले देख्नु भएपछि अनि यो चारवटा दुःखको चाहिँ निवारण छ कि छैन? मानिसहरूलाई किन दुःख छ? जन्मेपछि किन मर्नुपर्छ? जन्मेपछि किन हामी रोगी हुनुपर्छ, रोग लाग्नुपर्छ?
जन्मेपछि किन हामी चाहिँ बुढाबुढी हुनुपर्छ? ओ यो चार प्रकारको दुःखलाई चाहिँ हैन उहाँले नजिकबाट उहाँले देख्नुभयो र यो दुःखलाई तपाईँ हैन शक्ति, पैसा, नाम यी आदि कुरा कुनै पनि कुराले यो चार प्रकारको दुःखलाई चाहिँ रोक्न नसक्ने त्यो तथ्य चाहिँ उहाँले पत्ता लगाउनु भयो। त्यो पत्ता उहाँको होइन, आफ्नो लागि सोचेर उहाँले दुःख मान्नुभएको होइन, यो संसारको सबै प्राणीहरूको लागि सोचेर चाहिँ उहाँ दुःखी हुनुभएको हो है। यो चारवटा दुःखको अब मूल गरेर हाम्रो यो चारवटा दुःख हो, त्यो सँगै अन्य अर्को धेरै दुःखहरू छ, धेरै प्रकारको दुःखहरू छ। अब यो दुःखको चाहिँ निवारण छ कि छैन त? अब पाउँछौँ। 500 जुनी एकदम शुद्ध जुनी लिनुभयो, 500 अन्य अशुद्ध भनौँ न अलि नराम्रो जुनीहरू लिएर उहाँले त्यो 1000 जुनी पार गरेर उहाँ चाहिँ बुद्धत्व प्राप्ति गर्नुभयो। त्यो पनि तपाईँ हामी सबैको दुःखको मूल दुःखहरूको निवारण खोज्न जानुभएको है। त्यसपछि उहाँले सुरुमा पहिलो धर्मदेशना चाहिँ बनारसमा दिनुभएको हो, पञ्चवर्गीय भिक्षुहरूलाई है। के को बारेमा दिनुभयो त भन्दाखेरि अनि चार आर्य सत्यको बारेमा। पहिला के भन्नुभएको छ बुद्धले? धुङ्गलसेबाट जास, तपाईँहरू दुःखलाई चिन्नुपर्छ भन्नुभएको छ है। धुङ्गलसेबाट जास, दुःखलाई चिन्नुपर्छ है। अब हाम्रो दुःखको कुराहरू गर्नुपर्दाखेरि धेरै दुःखहरू छ हाम्रो जीवनमा है। पहिलो जन्मिनु दुःख हो। जन्मिने बेलामा त्यो एउटा प्रेत चाहिँ एउटा आमाको गर्भमा प्रवेश गरेबाट 9 महिना त्यो गर्भभित्र भोग्ने दुःखहरू धेरै प्रकारको दुःखहरू हुन्छ है। यो पहिला जन्मको दुःखमा, जन्मको दुःखको बारेमा हामीले चर्चा गर्नुपर्दाखेरि एउटा प्रेत चाहिँ एउटा मन, एउटा चित्त चाहिँ आमाको गर्भमा प्रवेश गर्छ। गर्भमा प्रवेश गरेपछि 9 महिना गर्भमा धेरै दुःखहरू भोगिरहेको हुन्छ। अब आमाले धेरै खाना खाएको बेलामा चाहिँ पहाडले थिचेको, पहाडको बिचमा थिचेको जस्तो अनुभूति हुने, आमाले खाना नखाएर भोकै बसेको बेलामा छाँगाबाट खसेको जस्तो हुने हैन, आमाको सुताइ नमिलेको बेलामा पहाडको बिचमा कोचेर राखेको जस्तो हुने, 9 महिना एउटा अँध्यारो कोठामा थुनेर राखेको जस्तो, त्यस्तो दुःखको अनुभूतिहरू हुन्छ त्यो बच्चालाई। र त्यो सँगै मूल गरेर जन्मिने बेलाको दुःख, जन्मिने बेलामा आमालाई पनि दुःख हुन्छ, बच्चालाई पनि दुःख हुन्छ है। गुरु रिम्पोछेले भनेअनुसार चाहिँ लगभग त्यो बच्चालाई जन्म दिने आमा चाहिँ लगभग 75% चाहिँ यमलोकको यात्रा गरिसकेको हुन्छ अरे, यति साह्रो चाहिँ पीडा हुन्छ उसलाई। र त्यो सँगै आमालाई मात्रै पीडा हुँदैन, त्यो जन्मिने बच्चालाई पनि धेरै प्रकारको पीडा हुन्छ है। अब आमाको अब अहिलेको समयमा अपरेसन गरेर जन्माइन अर्को कुरा हो, जस अब जन्मिने बेलामा त गुप्ताङ्गबाट निस्किनु पऱ्यो नि त बच्चा। त्यो गुप्ताङ्गबाट निस्किने बेलामा निस्किन नसकेपछि हामीले के गर्छ, तान्छ नि जबरजस्ती होइन। त्यो तानेको बेलामा के अनुभूति हुन्छ भनेदेखि त्यो बच्चालाई चाहिँ सियोको प्वालमा चाहिँ नअटे नअटे एउटा किरालाई चाहिँ कोचेर तानेको जस्तो पीडा हुन्छ। त्यसपछि हामीले बाहिर जन्मिसकेपछि एउटा कोमल राम्रो अब सुतीको कपडा भन्छ, कटनको कपडामा बच्चालाई लिन्छ नि त। त्यो बच्चालाई लिने बेलामा त्यो बच्चा किन रुन्छ त? हरेक बच्चा रोएको हुन्छ, तपाईँहरूले अनुभूति गर्नु होला है। बच्चा जन्मिने बित्तिकै काखमा लिने बित्तिकै हामीले हातमा लिने बित्तिकै रुन्छ। जस्तो कोमल कपडामा त्यो बच्चालाई लिए पनि काँडाको च्याङमा राखेको जस्तो अनुभूति हुन्छ त्यो बच्चालाई, त्यति धेरै चाहिँ पीडा हुन्छ है। र आमाले के गर्छ, ओहो मेरो बच्चा भनेर एकदम काखी च्याप्छ नि त, अँगालो मार्छ नि त। अँगालो मार्दाखेरि के अनुभूति हुन्छ भन्दाखेरि चराको बच्चा चाहिँ चिल र बाँसले उठाएर लगेको जस्तो अनुभूति हुन्छ। त्यस्तो प्रकारको दुःखहरू हाम्रो जन्मको दुःखहरू छ, धेरै प्रकारको दुःखहरू। त्यही कारण जन्माउनु पनि दुःख हो भन्ने कारण त्यो हो। अब जन्मिसकेपछि के हुन्छ, हामी बिस्तारै रोगहरूले छुन थाल्छ है, रोग। अब जन्मेपछि हामी बिस्तारै, जन्मेको दिनबाट हामी बिस्तारै दिन प्रतिदिन हामी बुढो हुँदै जान्छ, बुढी हुँदै जान्छ, त्यो पनि दुःख हो हैन। सुरुमा जवानमा हामी राम्रो हुन्छ, अनि बिस्तारै बिस्तारै यो अनुहारमा चौरीहरू निस्किन थाल्छ, अनेक प्रकारको रोगहरू लाग्छ। र उमेर जति बढ्दै गयो त्यति नै हामीलाई चाहिँ हाम्रो शरीर कमजोर, इन्द्रिय कमजोर, कानले सुन्दैन, आँखाले राम्रो देख्न सक्दैन, सबै कुराले कमजोर, हामी हिँडडुल गर्न सक्दैन राम्रोसँग, हैन? आफ्नो खानेकुरा आफैले पकाएर खान सक्दैन, आफूले बस्ने ठाउँ आफैले सफा गर्न सक्दैन। अब स्याहार सुसार गर्ने राम्रो बच्चाहरू भयो भने त अर्कै कुरा हो, त्यो नभएको खण्डमा कति बिजोग हुन्छ बुढाबुढीहरूको, हैन? त्यो पनि त दुःख हो। त्यसपछि रोग, हाम्रो जीवनमा रोगले कहिले पनि साथ दुःख हो, चिन्न सक्यो भने रोग लाग्नु दुःख हो। र हुँदा हुँदै सबैभन्दा डरलाग्दो दुःख चाहिँ हामीले आफ्नो यो जीवन त्यागेर जानुपर्छ, ढिलो चाँडो, त्यो कोही पनि छुटकारा छैन। दुई ज्ञान ग्याल्बो ढोग्युना चासे ज्ञान लङचे छेमिडाङ भन्नुभएको छ नि त। राजालाई उपदेश दिनुभएको सूत्रमा के भन्नुभएको छ? समय आयो भने राजाले पनि सबै कुराहरू छोडेर जानुपर्छ र तपाईसँग भएको आफन्त, परिवार, तपाईँले जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्ति, यी आदि कुराहरू तपाईँको पछाडि आउँदैन, सबै छोडेर जानुपर्छ। मरणपछिको एउटा यात्रा हुन्छ, त्यसलाई हामीले बर्दो भनिन्छ। बर्दोको यात्रा हुन्छ, त्यो 49 दिनको यात्रा हुन्छ। त्यो यात्राको कुरा गर्नुपर्छ, त्यसमा धेरै प्रकारको दुःखहरू हुन्छ हामीलाई। हो, त्यही कारण दुई ज्ञान ग्याल्बो डोग्युन चासे ज्ञान त लङचे छेमिडाङ। तपाईँसँग भएको सम्पत्ति पनि तपाईँको पछाडि आउँदैन, तपाईँसँग भएको आफन्त बालबच्चा पनि तपाईँको पछाडि आउँदैन, तपाईँ एक्लै जानुपर्छ। अब तपाईँसँग जाने चाहिँ के हो त भन्दाखेरि तपाईँले बाँचुन्जेल गरेको कर्म चाहिँ तपाईँसँग जान्छ। पाप कर्म, पुण्य कर्म, हैन, के कस्तो प्रकारको कर्म गर्नुभएको छ तपाईँले, त्यो कर्म चाहिँ तपाईँ जहाँ गए पनि, जसरी अहिले तपाईँको शरीर जहाँ जान्छ त्यो सँगै हाम्रो छाया पनि सँगै आएको जस्तो तपाईँ जहाँ हुन्छ तपाईँको कर्म साथमा हुन्छ। हो, त्यही कारण जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःख चाहिँ हाम्रो मूल दुःख चाहिँ यो चार प्रकारको दुःख हो। र हामीले जिन्दगी
त्यसो चाहिँ मन्डो सँग के बच्चे शिव जिन्जे लो मे आ हो देशे वैस छकी किल्बो बेरो जना छे मे छै त सोवा देशो छै मन्डो सँग के बच्चे शिव जिन्जे ओ मे आ हो सबलम मिन्डोल छकी किल्बो दो तेर्दा लिम्बा छे मे छै सोवा देशो छै मन्डो सँग के बच्चे शिव जिन्जे लो मे आ हो ले लो मा मो छै बुम्बा ཅེ ལ ནེ ཚེ གོ ལ ཏེན ཏྲེ འབྲུ ཆོ ནང ལ ནོ ཀྱེ ཚེ ལ ལིམ ཀིར ཏི མ མར མོ ཚེ བུམ པ ཝང ལ ནེ ཚེ གོ ལ ཏེན ཏྲེ འབྲུ ཆོ ནམ ལ ཅང གི ཚེ ད ནིར ཏེ མ ཅང གྱོ ཚེ ཅང གུ ཚེ བུམ པ ནེ ཅེ ལ ནེ ཚེ ཨོ མ ཨ ཧོ བེ ཛར ཛྙཱ ན ཨ ཡུ གི ཧོན ཀྲོ ནེ ཛ སར བ སིདྡྷི ཕ ལ ཧོམ ཨ ཀ ཡ སིདྡྷི ཨོ། དེ་ཚེ་པ་མེ་མགོན་གྱི་གསུང་གི་ཚེ་དབང་བདག་ལ་ཐོབ། སྲས་རྒྱན་གྱི་འཁོར་ལོ་བའི་མགོན་པོ་ཁྱོད་དང་མཉམ་པར་ཤོག། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཝ་ཀ་སིདྡྷི་ཨ་ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ་ཨ་ཝ་ཀ་སིདྡྷི་ཨ། ཚེ་དབང་བདག་ལ་ཐོབ། ཚེ་འཁོར་ལོ་མི་ཟད་རྒྱན་གྱི་འཁོར་ལོ་བའི་མགོན་པོ་ཁྱོད་དང་མཉམ་པར་ཤོག། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཙིཏྟ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཙིཏྟ་སིདྡྷི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཀ་ཡ་ཝ་ཀ་སིདྡྷི་ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ་གི་ཧོན་ཀྲོ་ནི་ཛ་སར་བ་སིདྡྷི་ཕ་ལ་ཧོཾ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་ཛྙཱ་ན་ཨ་ཡུ།
समयबाट हामीले वाङ लिने गुरुहरूबाट यो प्रथा चाहिँ, यो परम्परा चलिरहेको छ अहिलेसम्म है। त्यही कारण यसको महत्त्व, यसको लाभहरू तपाईँहरूले बुझ्यो भने अझै पनि झन् बढी तपाईँहरूले प्रभावकारी हुने, तपाईँहरूले अझै पनि बढी आशीर्वाद पाउने यो भन्न चाहन्छु। यो वाङ लिने प्रथा चाहिँ विशेष गरेर यो वज्रयानको प्रथा हो।
वज्रयानको कुनै पनि साधना गर्नुपर्दाखेरि वाङ बिना साधना गर्न मिल्दैन। वाङ भनेको चाहिँ खास अधिकार हो है, र वज्रयानको प्रवेशद्वार पनि हो। वाङ बिना तपाईँले कुनै पनि वज्रयानको साधना गर्छ भने त्यो बालुवामा निचारेर तेल आश गरेको जस्तो हो। त्यही कारण वाङ चाहिन्छ यसको लागि। वज्रयानको कुनै पनि साधना गर्ने बेला, कुनै पनि मन्त्र जप गर्ने बेलामा तपाईँहरूलाई वाङ चाहिन्छ है। र वाङ चाहिँ के हो, हाम्रो वज्रयानको एउटा वज्रयानको माध्यमद्वारा, हुन त अब बौद्ध धर्ममा सूत्रयान र वज्रयान भन्ने दुईवटा शाखाहरू छन्। सूत्रयानको माध्यमबाट तपाईँहरूले बुद्धत्व प्राप्ति गर्न चाहनुहुन्छ भने अलि लामो बाटो हो त्यो। तर वज्रयानको माध्यमबाट तपाईँले बुद्धत्व प्राप्ति गर्न चाहनुहुन्छ भने त्यो एकदम छोटो बाटो है। तपाईँसँग कर्म छ, तपाईँसँग पुण्य छ, पहिलाको जुनीहरूमा तपाईँले धेरै पुण्य सञ्चय गरेको छ भने एकचोटि वाङ पाएकोले पनि तपाईँ मुक्त हुन सकिन्छ है। जस्तै उदाहरण राख्यो भने राजा इन्द्रबोधिले बुद्धको सामु के भन्नुभएको थियो भन्दाखेरि, बरु म चाहिँ यो जङ्गलमा फ्याउरो भएर जन्मे पनि जन्मियोस्, तर यो काम गुण त्यागेर जाने त्यस्तो खालको सन्यास चाहिँ म लिने छैन भन्नुहुँदाखेरि बुद्धले उहाँको चित्तको स्वभाव चाहिँ उहाँले बुद्धले थाहा पाउनु भएर बुद्धले वाङ दिए लगत्तै राजा इन्द्रबोधि तुरुन्तै मोक्ष प्राप्त, निर्वाण प्राप्त हुनुभयो। त्यसकारण तकल दुन्याङ इन्द्रबोधि भनिन्छ है। तकल दुन्याङ शून्यताको बोध गर्नु लगत्तै, प्रभास्वरको बोध गरे लगत्तै उहाँले तुरुन्तै सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो। त्यही कारण त्यस्तो खालको प्रभाव हुन्छ। तपाईँसँग कर्म छ, पुण्य छ, संयोग छ भने वाङ एउटा वाङले पनि तपाईँको बुद्धत्व प्राप्ति गर्न सक्ने, एउटा वाङले पनि तपाईँको सम्पूर्ण कर्म क्लेशहरू शुद्ध गर्न सक्ने, त्यस्तो खालको चाहिँ प्रभाव हुन्छ वाङमा। र जहिले पनि वाङ लिने बेलामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले श्रद्धा, आस्था, भक्तिपूर्वक वाङ लिनुपर्छ। र वाङ दिने बेलामा गुरुले के के निर्देशन दिइरहेको हुन्छ त्यो तपाईँहरूको मनमा भावना गर्न सक्नुपर्छ। अनि त्यति बेला मात्रै वाङ पाउने हो तपाईँहरूले श्रद्धा, आस्था, भक्ति गरेर। र गुरुले यो यो भावना गर भन्नुभयो, आज त अब यो आयुको वाङ हो, यो छोटो हो। तपाईँहरूले शरीरको वाङ, शरीरको रङ वाङ चाहिँ के हो, कलशहरू तपाईँको टाउकोमा राख्ने। त्यो बेलामा पनि आयुको देवगणहरू आकाशबाट वर्षा भएको जस्तै तपाईँको शिरबाट तपाईँको मनमा चित्तमा विलिन भयो भनेर सम्झिनुपर्छ है। अनि त्यसै गरेर यहाँ अब तपाईँहरूले आयुको अभिषेक लिने बेलामा अब कलशहरू छ, कलशभित्र के सम्झिने भने त्यो भित्र चाहिँ अब हाम्रो आयुको लागि त सबैभन्दा ठुलो त शान्ति छेपाक्ने हो नि त, बुद्ध अमिताभ होइन कि बुद्ध अमित आयु हो नि त, आयुको देवगण। उहाँको नाम जपे मात्र पनि हामीलाई काफी हुन्छ, उहाँको स्मृति गरे मात्रै, उहाँले सम्झे मात्र पनि हाम्रो आयु लम्बिने त्यस्तो खालको पनि प्रभाव हुन्छ शान्ति छेपाक्ने। अब हुन त आयु लामो हुने विधिहरू धेरै छन् है। तपाईँले खानपिनमा ध्यान दिएर पनि तपाईँको आयु लामो हुन सकिन्छ, मनलाई शान्त राखेर ध्यान गरेर पनि तपाईँको आयु लामो हुन्छ होइन जीवनमा। अनि एक्सर्साइज, सही आचरण, सही खानापिन, त्यसले पनि तपाईँको आयु लामो बनाउँछ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो यो वाङहरू पनि एकदम महत्त्वपूर्ण हो। त्यही कारण सकेसम्म वर्ष दिनको दुई चारवटा वाङ चाहिँ थापिरहनुपर्छ। गुरु रिम्पोछेले भन्नुभएको छ, वाङ जति थाप्यो त्यति नै तपाईँ चाहिँ शक्तिशाली भएर जान्छ, त्यति नै तपाईँको चाहिँ कर्म क्लेशहरू शुद्ध भएर जान्छ। र यदि तपाईँहरूको जीवनमा यो साल अथवा कुनै दिन तपाईँको जीवनमा चाहिँ कुनै न कुनै खण्डमा आगामी विगतका दिनहरूमा अहिलेको समयमा तपाईँमा भयो कुनै दशाग्रहहरू चलिरहेको छ भने यो वाङले त्यो निवारण गर्छ है, वाङले त्यो निवारण गर्छ। र विशेष गरेर वाङको काम के हो भन्दाखेरि शुद्ध गर्ने र बिउ रोप्ने, त्यो वाङको काम हो।
1, 2, 3. Say hi. Bye bye.
ल भयो नि।